नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेपाली कांग्रेस र कांग्रेसको किचलो जुन बागमती प्रदेशमा देखिएको छ, जुन हानथाप देखिएको छ, नेपाली कांग्रेस पुरानो पार्टी हो, परिपक्व पार्टी हो, जेठो पार्टी हो र हामी ठुलो पार्टी भनिरहँदाखेरि नेपाली कांग्रेसको बानी व्यवहार हेर्दाखेरि निकै सानो झिनो पार्टी जस्तो आचरण बागमती प्रदेशमा देखिएको छ। यति बेला व्यापक रूपमा नेपाली कांग्रेसभित्र र जनस्तरबाट पनि नेपाली कांग्रेसले किन यो प्रकारको किचलो खेलिरहेको छ भनेर आम जिज्ञासा अनि टिक्का टिप्पणी र प्रतिक्रियाहरू पनि आइरहेका छन्। आज हामी विशेष गरी नेपाली कांग्रेसले बागमती प्रदेशमा किन यो प्रकारको चालबाजी गर्दैछ यो विषयमा पनि छलफल गर्नेछौँ र 15औं महाधिवेशनको लागि यति बेला नेताहरू देश दौडामा हुनुहुन्छ, आफ्नो माहौल बनाउनको लागि नेताहरू कहाँ कहाँ पुगिसक्नु भएको छ, सबैले अब आफू नेतृत्वमा आउने भन्ने खालको चाहना पनि व्यक्त गर्नुभएको छ, त्यो विषयमा पनि छलफल गर्नेछौँ र कांग्रेसभित्र मौलाएको गोट र नेपाली कांग्रेस सरकारमा छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व सांसद हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डेला सङ्ग्रौलाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो बागमती प्रदेशमा कांग्रेसको यो रमिता के हो वास्तवमा भन्नुहोस् त?
यो रमिता भन्दा पनि जसरी तपाईँले निहालिरहनु भएको छ, मैले पनि त्यस्तै निहालिसकेको छु हैन। कुनै पनि प्रदेशमाथि हस्तक्षेप गर्ने कांग्रेसको नीति छैन हैन। प्रदेश स्वायत्त छ, एउटा समन्वयकारी भूमिका मात्रै केन्द्रले खेल्ने हो।
हजुर,
र जुन परिस्थिति उत्पन्न भयो संसदीय दलको नेता फेर्ने अनि फेरिसक्यो, निर्वाचन भइसक्यो, त्यसको समन्वयको लागि नेपाली कांग्रेस पदाधिकारीको बैठकले राजन केसीलाई समन्वयकारी भूमिकाको लागि पठाएको थियो।
भइसक्यो। हजुर।
त्यसको निर्वाचन भएको छ, त्यो सम्पन्न भइसकेको छ।
तर धेरै नेताहरूले त्यसमा पनि भन्नु न, मुख्यमन्त्री जुन हुन्थ्यो लामाजीले त मै हुँ भन्नु भएको छ नि त, म छोड्दै छोड्दिनँ, मै हुँ, नेतृत्वले मलाई मानेको भन्ने खालको कुरा पनि आइरहेछ।
यो नेपाली कांग्रेसको विधान, हामी चाहिँ नेपाली कांग्रेसको विधानलाई चाहिँ मान्यता दिनुपर्छ। नेपाली कांग्रेसको विधानले चाहिँ जो चाहिँ संसदीय दलको नेता छ त्यही नै चाहिँ मुख्यमन्त्री हुन्छ भने हुनाले उहाँको लागि चाहिँ त्यो बाटो चाहिँ खुल्या छ अहिले।
यो हुनुपर्ने चिज थियो बागमती प्रदेशमा,
अब यो हुनुपर्ने भन्दा पनि हेर्दा पनि अब दुइटै नेपाली काङ्ग्रेसै थिए हैन।
यो गर्नुपर्ने काम गरे हो त नेपाली काङ्ग्रेसले?
अब के किन त्यो वातावरण मिल्यो, किन चाहिँ अधिकांश सांसदहरूले मुख्यमन्त्रीले गरेको काम कारबाही लामाजीलाई रुचाएनन्, किन इन्द्र बानियालाई ल्याए हैन, त्यतिको मान्यजीहरूले यो बहसमा भन्नु सक्नुहोला हैन। तर जहाँसम्म यसलाई चाहिँ हामीले एज ए नेपाली कांग्रेसको केन्द्रीय सदस्य निहालेर हेर्दै गर्दा
केन्द्रले चाहिँ कसरी लिएको छ यो घटनालाई?
त्यस कारणले गर्दा यो घटना घटिसके पछाडि यो समस्यालाई एउटा टुङ्गोमा लोकतान्त्रिक विधि र पद्धति, जब अविश्वासको प्रस्ताव आउँछ त्यसलाई लोकतान्त्रिक विधि र पद्धति अनुसार लैजानुपर्छ। त्यो लैजानको लागि राजन केसी खटिनु भयो, त्यही अनुसार भोटिङ पनि भयो हैन। संसदीय दलको नेता परिवर्तन भएको छ। नेपाली कांग्रेसको विधानले के भन्छ भन्ने कुरा हामी जान्दछौँ के नेपाली कांग्रेसको विधानले जो संसदीय दलको नेता छ हैन, अहिले हामी त गठबन्धनको सरकारमा छौँ, त्यो नेपाली कांग्रेसको भागमा परेको छ बागमती प्रदेश, त्यो नै अब चाहिँ मुख्यमन्त्री बन्छ, त्यति नै हो मैले जानेको।
अच्छा, योभन्दा अगाडि पनि यस्तो खेल भएको थियो होइन बागमती प्रदेशमा?
योभन्दा अगाडि भन्दा पनि यो प्रतिस्पर्धा त हुन्छ नि त, संसदीय दलको नेतामा प्रतिस्पर्धा भएको थियो अनि बदला लिन भन्दा पनि यो प्रतिस्पर्धा पहिला भएको थियो, 5 मतले इन्द्र बानिया हार्नु भएको थियो, लामा जित्नु भएको थियो हैन।
बानिया र लामाकै बिचमा भएको थियो। त्यो बदला लिनुभयो उहाँले त्यसो भए?
आज फेरि प्रतिस्पर्धा भयो, इन्द्र बानिया जित्नु भएको छ, फेरि लामा संसदीय दलबाट पराजित हुनु भएको छ। आखिर त विधि र प्रक्रिया, लोकतान्त्रिक विधि र प्रक्रिया अपनाएरै भएको छ नि त।
ए भनेपछि यो खेल ठिकै हो त्यसो भए काङ्ग्रेसले।
अब यो काङ्ग्रेसभित्र चाहिँ संसदीय दलको नेता फेर्ने, प्रतिस्पर्धा गर्ने लोकतन्त्र,
यो खेलले काङ्ग्रेसलाई कमजोर बनाउँदैन, टुक्रा टुक्रा पार्दैन, विभाजनमा लाँदैन?
यो चाहिँ संसदीय दलभित्रको प्रतिस्पर्धालाई त टुक्रा टुक्रा बनाउँदैन, किन लोकतान्त्रिक विधि र पद्धति हो हैन।
ए
मान्छे प्रतिस्पर्धा गर्न खोज्छन्, भएका सबै एमपीहरूले पनि म पनि चाहिँ संसद दलको नेता बन्छु भन्न पाउँछ हैन। तर चाहिँ नेपाली कांग्रेसको जति 37 सङ्ख्याको जुन एमपीहरू हुनुहुन्छ त्यतिलाई चाहिँ मिलेर हैन बाटो खोजेको भए हुन्थ्यो।
भन्ने कुराको कुरा हो। तर त्यो बाटो चाहिँ
तर राम्रो मेसेज त गएन नि त। बागमती प्रदेशबाटै काङ्ग्रेसले एउटा खेल सुरु गर्यो भन्ने खालको आरोप लागेको छ तपाईँहरूलाई जनस्तरबाटै।
अब हामीले किन खेल खेल्नु, त्यहाँका एमपीहरूले खेल्नु भएको छ, उहाँले नै अविश्वासको प्रस्ताव ल्याउनु भएको छ, अविश्वासको प्रस्ताव पारित भएको छ।
किन केटाकेटी जस्तो होइन,
यसलाई केन्द्रलाई मुछ्ने कारण कहाँबाट आयो?
के गुटको लडाइँ हो यो?
यो गुटको लडाइँ होइन, यो सिद्धाउने खेल पनि होइन, गुटको लडाइँ पनि होइन यो।
एउटा गुटले अर्को गुटलाई सिद्ध्याउने खेल हो। बागमतीबाट सुरु भयो होइन नेपाली काङ्ग्रेस, फेरि देखियो।
अब यो किन यो अविश्वासको प्रस्ताव, किन अविश्वासको परिस्थिति आयो भन्ने कुरा मैले अघि नै भनिसकेँ।
किन भयो त यस्तो? हजुर,
उहाँका मान्य जसले अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो, सिग्नेचर क्याम्पिङ भयो, उहाँहरूलाई थाहा होला होइन। अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडिको उत्पन्न परिस्थितिलाई एउटा लोकतान्त्रिक विधि र पद्धतिमा लैजानलाई नेपाली काङ्ग्रेसले प्रतिनिधि खटाएकै छ केन्द्रले। हिजो मतदान भएको छ, त्यो बाटो सकिया छ,
अब खेल सक्यो त्यसो भए।
सिद्धियो नि।
अब केन्द्रले चाहिँ ठुल्ठुलो हेरेर बसिरहेछ होइन बागमती, त्यसको बाछिटो त अरू प्रदेशमा पर्छ कि पर्दैन अब?
कहाँ बस्ने, प्रतिनिधि खटाएको छ। अब यो प्रतिनिधि खटाएको छ होइन, खटाएको प्रतिनिधिले समन्वय गर्नुहोला। उहाँले पनि अब यो गराउन सक्नु भएन भने केन्द्रमा केन्द्रीय सभापति पदाधिकारीले गर्नुहोला, यसमा ठुलो।
तर धेरै नेता चिडिएका छन्, रिसाएका छन्, काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू। यो बागमतीमा यो काङ्ग्रेसले के तमासा देखाएको, किन यो गरेको, यो ठिक होइन।
अब यो तमासा भन्नुहुन्छ, कोशीमै हामीले देखेकै हौँ।
हो,
यो काङ्ग्रेसभित्र लोकतान्त्रिक पार्टी हेर्नु सबै खुल्ला छन्, कोही कोही बाँधेर हिँड्दैनन्। तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेसभित्र रोस्टममा आफ्नै मान्यहरूले आफ्नै मन्त्रीलाई गाली गरेर पनि तपाईँले देख्नुभयो। यतिसम्म बोल्न हामी एमाले जस्तो पार्टी होइन नि त, बोल्न पाइँदैन, हुप जारी गरेपछि त्यही हुपको पछाडि कुद्ने त होइन नि त नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस हामी किन भएका छौँ भनेपछि आफ्नो विधि र पद्धति अनुसार आफ्नो इच्छा आएको व्यक्तिलाई मतदान छ्याएका हुँदैन।
तर छिया छिया भयो नि त नेपाली काङ्ग्रेस।
यो किन छ्याए हुने त, आफ्नो इच्छा आएको व्यक्तिलाई मतदान गर्छन् नि। अब यो संसदीय दलको नेता जो छ त्यसले बचाइराख्नु पर्यो होइन, बचाउन सकेन भने अविश्वासको प्रस्ताव दर्ता हुन्छ तपाईँले भने जस्तो यो अरू अरू प्रदेशमा पनि जान्छ।
हजुर, होइन, लामाको ठाउँमा बानी आउनु भए चाहिँ के, फेरि अर्को व्यक्ति आउने हो, त्यही ठाउँमा काङ्ग्रेसकै आउने हो,
त्यही त हाम्रो काङ्ग्रेस आयो, हामीलाई त केही फरक पर्दैन।
काङ्ग्रेसै आउने हो नि त।
मैले भने हामीलाई केही फरक पर्दैन, हामीलाई काङ्ग्रेस ठाउँमा काङ्ग्रेस आएको छ होइन, त्यहाँको मान्यले प्रतिस्पर्धा गर्ने हो, हामीले प्रतिस्पर्धा गर्ने पनि होइन। तर जुन प्रतिस्पर्धा गर्ने र अविश्वासको प्रस्ताव दर्ता गर्ने जुन वातावरण बन्यो नि होइन, जान्छ, तर असन्तुष्टि भए त्यो भनेको प्रक्रिया चाहिँ लोकतान्त्रिक विधि मतदान थियो क्या।
भनेपछि लामाले विधि र पद्धति अनुसार काम गर्न सक्नु भएन हो, त्यसको परिणाम हो आज।
यो त मलाई यो लामाले विधि र पद्धति अनुसार काम गर्न सक्नु भएन भन्ने कुरा म होइन, उहाँ पनि केन्द्रीय सदस्य हो, सिनियर नेता हो होइन।
हजुर,
त्यहाँको अन्य परिस्थितिमा किन असन्तुष्टि आयो, किन अविश्वासको प्रस्ताव दर्ता भयो भन्ने कुरा यो मैले बताउन सक्दैन क्या, किनभने उहाँको एमपीहरूलाई म त सोधेको छैन होइन, हामीले पनि हेरि नै रहेछौँ।
किन पेलियो त उहाँलाई आज आएर? ए
र यो जुन प्रक्रिया पुरा गरेर आइसकेपछि यसमा वाद विवाद गरेर कुनै फाइदा छ जस्तो मलाई लाग्दैन।
अब बैठक छलफल बस्छ कि बस्दैन यो विषयमा?
अब यो टुङ्गाउँछन् नि, अब यो खटाको प्रतिनिधिले अब मतदान त भयो हिजो उहाँको रोप बसेर होइन, सकियो, सम्पन्न भइसक्यो।
पार्टीले टुङ्ग्याउँछ? ओ सम्पन्न भइसकेको छ।
अब काङ्ग्रेसको विधानमा त्यही लेखिया छ। अब उहाँले भन्नुभएको छ म विधान न्युजै हेरे, विधान संविधानको कुरा पालना गर्छु।
ओ
अब यो कुरा आइसकेपछि त काङ्ग्रेसले मिलाउनु पर्यो नि त, दुवै काङ्ग्रेस हुन्, जितेर गएका जनप्रतिनिधि हुन्, किचोला मिल्छ नि, मिलाउनु पर्छ नि, नमिलाइ हुन्छ नेताले, ठुलो ठुलो बसेर त हुँदैन नि त।
यो किचोलो मिल्छ? दुइटै भनेपछि यो खेल मजै आइरहेछ त्यसो भए।
मजै आएको छैन। अब उहाँले जसले खेल खेल्नुभयो उहाँले इन्ड गर्नुभएको छ होइन, त्यो इन्ड अनुसार यो विधि र पद्धतिमा नेपाली काङ्ग्रेसले अब हेरिरहने होइन, यसलाई चाहिँ छिटै तार्किक निष्कर्षमा पुर्याउनु पर्छ।
यो गुटकै परिणाम होला होइन, काङ्ग्रेसभित्र धेरै गुट छ, एकले अर्कालाई सिद्ध्याउने।
गुट त मैले हेर्दै गर्दा गुटै हेर्दै गर्दा त म दुइटै एउटै गुट पनि देख्छु होइन, त्यही देखे हौँ मैले।
एउटै गुट हो।
जब यो पार्टीभित्र प्रतिनिधित्व गर्दै गर्दा अधिवेशनको सिनेरीमा मैले त्यही देखे हो होइन। परिस्थिति किन भयो म सोधेको पनि छुइनँ, मैले हामीले सोध्ने कुरा पनि आउँदैन होइन, त्यहाँको एमपीहरूको कुरा हो। अब चाहिँ यो संसदीय दलको नेता फेरिसके पछाडिको जुन अर्को बाँकी प्रक्रिया छ त्यो काङ्ग्रेसले मिलाउनु पर्छ, सम्झाउनु पर्यो नि, दुइटै मान्छेलाई बोलाएर छलफल गर्नु पर्यो।
हजुर, अब 15 मार्च होइन, सहमति पनि जान सकिन्थ्यो होला नि त यो विषयवस्तुमा त होइन,
सकिन्थ्यो होला, प्रयास गर्नुभयो होला।
नसकेरै यो चुनाव भयो।
जसलाई प्रतिनिधिलाई खटा हो, जो चाहिँ सहमतिमा आउन नमानेपछि चुनाव भयो। अब नमानेपछि त लोकतान्त्रिक विधि र पद्धति त अपनाउनै पर्छ नि लोकतान्त्रिक पार्टीले।
अब काङ्ग्रेसभित्रको गुटले काङ्ग्रेसलाई कस्तो मलजल गरिरहेछ?
गुट त पार्टीभित्र हुन्छ नि, हेर्नु, वैचारिक समूहहरू हुन्छन् होइन, तर चाहिँ यस्तो यो भित्र चाहिँ मैले चाहिँ गुट पनि देख्दैन।
त त्यस्तो भूमिकामा त छैन नि त।
हेर्दै गर्दा कुन कुन गुटका मान्छे छन्, यताले यता हालिरहन्, यताले यता हालिरहेछन्, स्वतन्त्र देखिरहेको छु क्या त्यहाँ। जो मान्यहरू जुन जुन टिमबाट चुनिएर गए होइन, समानुपातिक हुँदै गर्दा त प्रतिनिधित्व भएको छ नि, तर त्यो अनुसारको पनि त्यहाँ देखिरहेको छैन क्या, आफ्नो आफ्नो तरिकाले प्रस्तुत भएको छ।
15 महाधिवेशनको बिचमा धेरै कुराहरू उठिरहेका छन्, नेताहरू तयारीमा लागेका छन्, देश दौडामा छन् भनिरहेछन्। हो, त्यही हो अहिले तयारीमा काङ्ग्रेस?
अब तयारीमा त काङ्ग्रेस हेर्नु जुट्नै पर्ने ढिलै भइसक्यो। संविधान त अब हाम्रो अन्तिम विकल्प अब आउने होइन, 83 असोज उता कटाउनै मिल्दैन, अधिवेशन त लागिसक्यो भन्नुपर्छ।
हो हो, हजुर।
तर अगाडि बढ्नलाई प्रोसेस क्रियाशीलको जुन नवीकरण थियो, यो असोजको अन्तिमसम्म इन्ट्री छ। असोजको अन्तिमसम्म कुनै पनि जिल्लाले इन्ट्री गरेन भने उनीहरू अधिवेशनबाट वञ्चित हुन्छन्। त्यसपछि नयाँ वितरण हुन्छ, नेपाली काङ्ग्रेसको क्यालेन्डर आउँछ। अबको चाहिँ असोज या मङ्सिरभित्र चाहिँ नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ।
त्यसको लागि धेरै नेताहरू सभापतिको लागि होइन,
यो स्वाभाविक हो, जो जसले कोही अब सभापति भनेर दौडिनु भयो होला, कोही पदाधिकारी भनेर दौडिनु।
तपाईँ पनि चाहना होला होइन, के छ?
अब यो त हामी पनि यति सिनियर भइसक्यौँ, अब पनि हामी पनि पार्टीभित्र लिड गरौँ, पदाधिकारी बनौँ भनेर 14देखि कुदियो होइन, त्यो त चाहना भइहाल्छ।
हजुर। तर यसो हेर्दाखेरि काङ्ग्रेसको यो महाधिवेशनमा कहीँ कतै नमिलेको जस्तो त्यो देखिन्छ, खास के कारणले हो?
नमिला देखिँदैन। यो अधिवेशन लागेपछि विभिन्न विचार समूहहरू बन्ने होइन, मान्छेहरू लिडरका पछि लाग्ने, आफ्नो व्यक्तित्व देखाउने, कन्भिन्सिङ गर्ने भनेको त स्वाभाविक प्रक्रिया भन्छु कि मैले यो।
यसको औचित्य के छ त? हुने सकिने त्यति मात्रै हो, नेतृत्व चयन गर्ने सकियो?
त्यो होइन। योपालि चाहिँ मैले के भनेको छु भनेपछि हामी 14मा पनि यही भन्यौँ होइन, जुन रटान लगायौँ, यहाँ इन्ट्री पनि दियौँ, तर चाहिँ त्यही नेतृत्व चयन प्रक्रिया मात्रै भयो, नीति र माथि छलफलै भएन।
हो, विधान महाधिवेशनको होइन त्यो।
विधानमाथि विधान महाधिवेशन गर्ने भनेको थियौँ, महासमितिमै टुङ्गियो होइन, महासमितिमै यसलाई भयो, त्यो लान सकेन। तत्कालीन कोरोनाको परिस्थिति हेरिकन चाहिँ यो नेतृत्व चयनको प्रक्रियामा मात्रै गयो होइन, नीतिको बारेमा पनि छलफल भएन।
हजुर
नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी नीति महाधिवेशन नभए हुनाले महासमितिको बैठकमा नीति बारेमा छलफल भयो। त्यस कारणले अहिले त अहिलेदेखि नै क्रियाशील जो इन्ट्री असोजसम्म सक्ने भने पछाडि त एक वर्षको समयावधि छ होइन।
हजुर हजुर।
त्यो समयावधिभित्रमा नेपाली काङ्ग्रेसको जुन क्यालेन्डर निस्किसकेपछि जसले जुन जुन तहमा होइन नेतृत्व लिन्छु, म नेपाली काङ्ग्रेसको पार्टी चलाउँछु भनेर आउनु भएको छ, उहाँले अब एजेन्डा बोक्नु पर्यो, नीति बोक्नु पर्यो, कार्यक्रम दिनु पर्यो, आश्वस्त पार्नु पर्यो, विश्वस्त पार्नु पर्यो। म त भन्छु 15 वर्षमा कस्तो नेपाल बनाउने हो, नेपाली जनतालाई आश्वस्त र विश्वस्त हुने गरी चाहिँ उहाँको नीति तथा कार्यक्रम आउनुपर्छ, त्यो हेरेर नेतृत्वको चयन हुनुपर्छ भन्ने मान्यता
14 महाधिवेशनमा पनि त्यसै भनियो होइन, त्यसै रटान लगाइयो, तर नेतृत्व आयो तर खोइ सामसुङ छ, त्यति चलपल छैनन्।
हो।
हेर्नुहोस् त, पदाधिकारीहरूले गर्नुपर्ने भूमिका बिर्सिसके।
त्यही भएर 14 महाधिवेशन अप्ठ्यारो परिस्थितिमा भयो, त्यसै गरी गयो होइन।
हो।
सधैँ त्यही गरेर जाने भने अहिलेको परिस्थितिमा 83मा हाम्रो राष्ट्रिय महाधिवेशन, 84मा त स्थानीय तहको निर्वाचन आउँछ, निर्वाचनको प्रक्रिया सुरु हुन्छ होइन। जब चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनमा नेतृत्व चयन मात्रै प्रक्रियालाई मुखरित गर्यो, नीतिलाई पालना गरेन, कार्यदिशालाई पालना गरेन होइन, आश्वस्त र विश्वस्त पारेन भने पहिलो दल बन्ने होइन, अब ठुलो दल बनेर शासन गर्ने, एक्लै चुनाव लड्ने, गठबन्धन नगर्ने, यो सबै कुरा त सार्थक हुन्न नि त।
यस्तो 14 महाधिवेशनमा भएका कमी कमजोरी त्रुटिहरू सच्याउँछ 15 महाधिवेशनमा? परिपक्वको रूपमा चाहिँ आउन सक्छन्?
सच्याउनु पर्छ। सच्याउनुलाई एउटा के छ भनेपछि 14 महाधिवेशन हामी नयाँ विधान अनुसार गएका थियौँ होइन।
हजुर।
संहिताको अनुसार हाम्रो विधान जुन बन्यो एकदम भेग संरचना के, एउटा सानो वार्डको सभापतिले पनि मिटिङ गर्दा हल चाहिनु पर्ने है, एकदम 8 तहको संरचना छ, एकदम भेग भयो होइन।
ए
अब यो सबै फेरि सभापति त्यही पद्धतिबाट चाहिँ यो इलेक्ट्रोल पद्धति होइन, निर्वाचन पद्धतिबाट आउने, सभापतिले त केही मननीति गर्न नपाउने होइन, कोषाध्यक्ष पनि समितिले चयन गर्ने, यो खालको विधान हामीले बनायौँ होइन। यसको सँगसँगै त्यो विधानले के गर्यो भने एक तिहाई महिलाको सुनिश्चित गर्यो, जात जातिको सुनिश्चित गर्यो, सहभागिताको सुनिश्चित गर्यो, नेतृत्वमा चाहिँ आवाज कमै पुग्यो, थोरै पुग्यो कि।
हजुर।
त्यसकारण नेपाली काङ्ग्रेसले के भनेको छ भने आगामी 15औं महाधिवेशनको लागि विधान मसौदा समिति निर्माण गर्ने होइन, छिट्टै त्यसलाई छलफलमा पठाउने, त्यसपछि महाधिवेशनले अथवा त्यो लास्ट जुन महाधिवेशनको अगाडि महासमितिको बैठक हुन्छ त्यसले पारित गरेर चाहिँ अगाडि लगेपछि यो विधान पनि अब विधान पनि संशोधन गर्ने भनेर हामी लागेका छौँ।
त्यो विचार पुर्याउन त काङ्ग्रेसले हचुवाको भनमा हतार हतारमा गर्छ नेपाली काङ्ग्रेसले भन्ने कुरा छ, केही तयारी गर्दैन, त्यो आरोप सधैँ लाग्ने गरेको छ।
त्यही भएर चाहिँ यो विधान चाहिँ सायद अब छिटै नेपाली काङ्ग्रेसको यो क्यालेन्डर ल्याइसकेपछि, यो क्रियाशील सकिएपछि विधान संशोधनको एजेन्डा पनि देशभरि जान्छ। र अर्को गर्नुपर्ने यो विधान संशोधन सँगसँगै अब नेपाली काङ्ग्रेसलाई विधान त अधिवेशन गर्ने हो, मुखरित गर्ने हो भने त एक वर्षभित्रमा त सबै तहको सक्नु पर्यो नि त प्रक्रियाहरू। त्यो सकेनौँ भने त फेरि गर्न सकिन्न, पार्टी अप्ठ्यारोमा पर्छ, वैधानिकता हराउँछ। त्यो बाटोमा चाहिँ जानुहुन्न भन्ने मान्यतामा छु म चाहिँ।
जस्तो त्यहाँ चाहिँ अब नयाँ अनुहार, महिलाको अनुहार, युवाको अनुहार भन्छौँ नि हामी, जुझारु अनुहारहरू पाउँछौँ अबको पदाधिकारीमा, नेतृत्वमा केही रूपान्तरण हुन्छ, हस्तान्तरण भन्छ नि।
पदाधिकारीमा त हेर्नुहोस् पाइसक्यौँ हामीले, नपाएको होइन, होइन, एकदम एक्टिभ महामन्त्रीज्यूहरू आउनु भएको छ, होइन।
हजुर,
त्यस पछाडिको अघिल्लो पिँढी पनि पदाधिकारी उपसभापतिज्यूहरू आउनु भएको छ। केही चेन्ज त गर्यो, होइन, तर चाहिँ जुन रूपले हुनुपर्ने हो त्यो अगाडि बढिराखेको छ, रफ्तार आएन।
तर भूमिका खोइ त, त्यो रफ्तार त आएन नि, हेर्नुहोस् त।
त्यो रफ्तार आउनलाई 15औं महाधिवेशन एउटा कोसेढुङ्गा हो, मिलनको केन्द्रबिन्दु हो, परिवर्तनको केन्द्रबिन्दु हो, नेपाली काङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने एउटा मार्गदर्शन हो भन्छु कि मैले। त्यो मार्गदर्शनलाई लिड गर्ने लिडर पनि त त्यही चिन्तन मननको बोकेको पनि आउनु पर्यो। सायद मलाई लाग्छ अबको महाधिवेशन जुन पुरानो पुस्ता बिदा हुने, होइन, त्यस पछाडिको पुस्ता प्रतिस्पर्धामा हुने, त्यो प्रतिस्पर्धाले जुन नेतृत्व जन्माउँछ नि, आउँछ नि, त्यसले चाहिँ केही गर्छ जस्तो लाग्छ मलाई।
आशावादी हुनुहुन्छ अबको 15औं महाधिवेशन साँच्चीकै धुमधाम हुन्छ, काङ्ग्रेस बनाउने देश बनाउने खालको नेतृत्व आउँछ भन्ने छ?
आशावादी छु, आशावादी छु, आशावादी, यही एजेन्डा बोक्नुपर्छ, आशावादी छु म।
यो त धेरै पटक भन्नुभयो तपाईँहरूले, तर पनि सुध्रिन सकेन नेपाली काङ्ग्रेस, बन्न सकेन, बनाउन सकेन।
होइन, धेरै पटक भन्यौँ तर हाम्रो चेन्ज त भएन। पहिला पटक धेरैचोटि भन्दै गर्दा पनि धेरै सिनियर लिडरहरू पनि प्रतिस्पर्धा गर्नुभयो, चेन्ज अहिले पनि रिसाइरहेका छन्।
कार्यकर्ता कति रिसाइरहेका छन् हेर्नुहोस् त, अहिले पनि सन्तुष्ट छैनन्।
जुन रूपले लैजानु पर्ने हो त्यहाँ
नेताले कार्यकर्ता नचिन्ने, सम्बन्धको कुराहरू छ, धेरै कुराहरू छन् नि।
धेरै कुरा पनि छन् र चाहिँ हामी चाहिँ सरकारमा पनि छौँ, सरकारप्रतिको असन्तुष्टि पनि छ, होइन, त्यसको भार पनि हामीले बोक्नु परेको छ।
हो हेर्नुहोस् त,
त्यस कारणले गर्दा चाहिँ यो नेपाली काङ्ग्रेसको जुन 15औं महाधिवेशन चाहिँ पुराना तिक्ततालाई पनि बिर्सिनुपर्छ, नयाँ उचाइ र नयाँ बाटो पकाउनु
तपाईँले भने जस्तो हुन्छ 15औं महाधिवेशन?
बनाउनु पर्यो नि हामीले। अब हामीले सधैँ एउटै कुरा भर्सन बोलिरहने, बनाउन नसक्ने हो भने यसको घाटा त 84को निर्वाचनमा हुन्न त, क्षति हुन्छ नि त हामीलाई, ठुलो क्षति हुन्छ।
तर नेताहरू सचिने जस्तो हेर्नुहोस् त, अहिले पनि हामी नेताहरूको बैठकहरू, चियापानहरू कोठामा बस्छन्, छलफल गर्छन्, धेरै देखिरह।
त्यो राम्रो छलफल त हुन्छ कमसेकम हाम्रो पार्टीभित्र, खुल्ला बहस गर्न त पाइन्छ, हामी फेल क्षमतालाई हटाउँछौँ भन्न त पाइन्छ, नसक्दा चुप लाएर पनि त बस्न पाइन्छ। यो अरू दलभित्र छ त? छैन नि त।
तर माझिने खालको बैठक भएन के, सफा हुने खालको बैठक हुनु पर्यो।
अनि माझिन्छ यो अधिवेशन
खालि बैठक बस्ने, गुट गर्ने, ग्रुपिजम गर्ने, खिया मात्रै लाग्यो कि काङ्ग्रेसभित्र?
होइन, अधिवेशन लागे हुनाले कोठे बैठक पनि हुन्छन्, खुल्ला बैठक पनि हुन्छन्, एक अर्काले गरेन म राम्रो भन्ने पनि हुन्छन् कि यो अधिवेशन लाग्यो, अरू केही पनि होइन।
साँच्चीकै हामीले सोचेको नेतृत्व पाउँछौँ 15औं महाधिवेशनमा।
पाउँछौँ, पाउँछौँ, पाउँछौँ,
त्यसो भए काङ्ग्रेस हाँक्न सक्ने आउँछ।
सक्ने आउँछ, आउँछ, छन्, थुप्रै छन्, थुप्रै छन् काङ्ग्रेसभित्र
त्यसो भए धेरै प्रशस्त नेताहरू छन् काङ्ग्रेसभित्र, महिला नेता पुरुष नेताहरू धेरै हुनुहुन्छ, काङ्ग्रेस हाँक्न सक्ने, डोराउन सक्ने।
धेरै छन्, सक्ने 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 छन्,
15 महाधिवेशनमा त्यो साँच्चीकै भने जस्तै हुन्छ?
हुन्छ, नहुने कुरै छैन।
तपाईँहरू अहिले कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
सबैजनाले त्यही बोलिरहनु भएको छ भने नहुने।
अब अधिवेशन आउन लाग्यो।
म त 15 महाधिवेशनमा उत्साहित छु, होइन, अलिकति उत्साह भर्न मैले प्रयास 14मा गरेँ, होइन, देश भ्रमण पनि गरेँ, धेरै दुःख पनि गरेँ।
हजुर।
अब चाहिँ महिला लिडरसिप आउँदै गर्दा लिडरसिपमा पुग्नुपर्छ भन्ने पनि मान्यता राखेँ, देशभरि ऊर्जा पनि भरेँ, सबैले आउनुहोस् पनि भने। जुन बाटोमा मैले ऊर्जा भरेँ म नै ती बाटो रोकिएपछि धेरै साथीहरू अलपत्र पर्नुभयो, होइन, धेरै साथीहरूलाई नेतृत्व गरेर अगाडि लैजाने बाटो बन्द भयो।
हजुर।
त्यसैले अब सबैले एउटा नयाँ सङ्कल्प पनि गरौँ, होइन, नयाँ सङ्कल्पमा चाहिँ नयाँ विचार नबोकी हुन्न, पुरानै विचारले त्यही ढर्राले पार्टी चलाएर हुन्न भनेर सबैले भनिरहनु भएको छ। म पनि त्यही भनेको छु। त्यसैले सबैलाई म के भन्छु, यो लास्ट लडाइँ लडौँ हामी, लास्ट लडाइँ, यो लास्ट लडाइँ चाहिँ सफल हुनुपर्छ।
महिला नेतृत्व आउँछ, महिला नेतृत्व
यसले चाहिँ महिलालाई पनि नेतृत्वदायी निकायमा चाहिँ पुर्याउँछ जस्तो मलाई लाग्छ।
पदाधिकार र महिलाको नाम हेर्नुहोस् त कमै अनुहारै देखिँदैन।
अब सबैजना विधानले दिएको अधिकारमा मात्रै लड्न खोज्नुहुन्छ।
थोरै मात्रामा।
स्वतन्त्र लड्नको लागि टिमभित्र पुरुषै नेताको खोजी भइरहेछ हैन। त्यस कारणले अब विधान संशोधन हुँदा केही लचिलो पनि हुन्छ। महिलाको पक्षमा पदाधिकारी सिट सङ्ख्या पनि बढाउनु पर्छ र कतिपय सिनियर लिडरहरू खुल्ला पनि लड्नुपर्छ।
हजुर। भनेपछि 15 महाधिवेशनले एउटा आशाको किरण, भरोसाको किरण, विश्वासको वातावरण जुन काङ्ग्रेसभित्र अहिले छरपष्ट देखिया छ नि, त्यो एउटा सबैलाई सङ्कलन गर्ने खालको, मिलाउने खालको वातावरण बन्छ 15 महाधिवेशनले।
बन्छ बन्छ।
काङ्ग्रेसहरू छिन्न भिन्न भएका छन्, गुट भन्यो के भन्यो के भन्यो, यताउति यताउति, ए बदलिनलाई।
यो त अहिले यो पद लिनलाई छिन्न भिन्न भएका छन्, आफू आफू बलियो हुनलाई म राम्रो, म ठिक, म ठिक भन्नु परेन हैन। अब एउटै पदमा प्रतिस्पर्धा हुन्छ, पद त एउटै छ नि, महिलाको त गुटै छैन।
त महिलाको गुट चाहिँ छैन, काङ्ग्रेसको मात्रै गुट के अरे नेक किन्ने, पुरुषको मात्र गुट
महिलाहरू त लबिङै गर्दैनन्, जुन गुट बन्छ रेडिमेड जाने, आफू बसेपछि अर्काले हेर्दै नहेर्ने, यो खालको प्रवृत्तिले गर्दा पनि त महिला लिडरसिप आउन सकेको
उतै जाने। के महिलासँग त्यो विचार समूह बनाउने क्षमता छैन?
छ।
किनभने पछिल्लो समय
अब यो सबै बढाउनको लागि जो आफूलाई सिनियर भन्नुहुन्छ नि पुरानो दिदीहरू, त्यो चुपै लाएर बसेर देखिरहेको छ।
अनि तपाईँ त पुरानै नेता हो,
अब हामीहरू जागिरहेछौँ, त्यस कारणले हेर्दै जाउँ होइन। हामी प्रेसिडेन्ट उछिने होइन, पदाधिकारी लेभलमा जाने हो होइन। यदि महिला प्रेसिडेन्ट आउनुहुन्छ भने त welcome हो, तर आजको दिनसम्म मैले देखिरहेको छैन। तर पनि यही लेभलमा महिलालाई राखेर हुन्न, आठै तहको संरचनामा चाहिँ एक तिहाई महिला पदाधिकारी चाहिन्छ भन्ने हो मान्यता।
डिमान्ड छ तपाईँहरूको।
मान्यता पनि राखेका छौँ। देशभरि यो विधान संशोधन हुँदा हामी लबिङ गर्छौँ। अब
जस्तो पछिल्लो समय महिला नेता, महिला मन्त्री, महिला जे जे भने पनि महिलामाथि माथि एउटा प्रश्न उठेको छ, जुन सभामुखको अस्तिको जुन ट्रोल पनि हुनुभएको छ उहाँ होइन, महिला नेताले राम्रोसँग बोल्न जान्दैनन्, पढ्न जान्दैनन्, असक्षम भन्ने खालको कुरा उठ्यो हो।
यो महिलालाई जोड्ने होइन नि त। अब भाइरल बन्नुभयो, महिलाले बोल्न सक्नु भएन, लेखेको कुरा गल्ती बोलिरहनु भएको थियो, ट्रोलको शिकार बनिरहनु भएको थियो। म के भन्छु भने उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, यो गरिमामय संसदको कुर्सीमा बसेर सभामुख भएर सभामुख चलाउनको लागि प्र्याक्टिस गरेर होइन सक्नेलाई पठाउनु पर्यो नि त।
हजुर।
लेखेको कुरा पढ्न सक्नेलाई पठाउनु पर्छ कि पर्दैन? त्यो नपठाउनु त्यो दलको कमजोरी हो कि। त्यसमा महिलालाई जोडेर महिला लिडरसिप कमजोर हुन्छन्, बोल्न जान्दैनन्, ट्रोल हुन्छन् भन्न त भएन नि त। हामीले पनि त हाउस चलाएर आएको।
तपाईँको भूमिका कुरा गरौँ न।
म नै आफै आफै त्यहाँ आउँदा त म धेरैचोटि हाउस त मैले चलाउँथेँ। काङ्ग्रेसको तर्फबाट पालो आउँदा सभामुखको कुर्सीमा बसेर मैले धेरैचोटि हाउस चलाएको छु, तर कसैले पनि औँलो ठडाएर चाहिँ स्पष्ट चलाउँथेँ, कसैले पनि औँलो ठडाएर चाहिँ कतिले त्यही सभामुख कति राम्रो चलाउनु भएको छ, हरेक दलकाले पनि मैले प्रशंसा गर्थेँ।
हो, तपाईँले स्पष्ट
त्यसै कारणले गर्दा यो महिलामाथिको क्यापेबिलिटीको प्रश्न होइन कि। आज मलाई उभ्याइदिनुहोस्, मलाई उभ्याइदिनुहोस् न त।
तर उठाइयो नि त, सबै नेताहरूमाथि उठ्यो, हेर्नुहोस् त,
एउटा अहिले तपाईँले बहसमा होस् अथवा पढ्न होस्, चाहे बोल्न होस्, चाहे डुल्न होस्, एकजना पुरुष बराबर उठाइदिनु भने त्योभन्दा म डुलेको पनि छु, त्योभन्दा हिँडेको पनि छु क्या।
खट्नु पनि भएको छ।
हट्न पनि म हट्दैन, म खट्छु पनि। म यत्तिकै चाहिँ मान्छेले मलाई पद दिएर म नेता बने होइन नि। अहिले म हाउसभित्र छैन होइन, संसदभित्र नहुँदा मेरो स्वर कमजोर भयो होला, तर सङ्गठनभित्र मेरो स्वर बुलन्द छ कि। आज चाहिँ महिलाको लागि मात्रै आवाज उठाएको छैन, समग्र नेपाली काङ्ग्रेस रूपान्तरको लागि मेरो कलम पनि चलिरहेछ होइन। आफ्नो विभागमा छु, पेसागत बुद्धिजीवी विभाग, सातै प्रदेशमा मैले काम गरेर संविधान संशोधन, सरकारको जुन सात बुँदा थियो, सात बुँदाको कार्यान्वयन भएको छैन, तर कार्यान्वयन हुनुपर्छ भनेर संविधानमा के संशोधन हुनुपर्छ भनेर सातै प्रदेशमा छलफल गरेर कार्यक्रम गरेर सभापतिलाई लिखित प्रतिवेदन हामीले बुझाएको छौँ कि।
हजुर, ओ विवाहमा तपाईँ आबद्ध हुनुहुन्छ।
भनेपछि त यो आँट त हामीले गरेकै छौँ नि त।
महिलाले गर्न सक्छन्, गरेका छन्,
गर्न सक्छ, नसक्ने कुरा के छ? तर चाहिँ दुर्भाग्य म भन्छु, दुर्भाग्य म के भन्छु भनेपछि हरेक दलभित्र पनि देख्दैन, काङ्ग्रेसभित्र पनि म हुन्छु भनेर आउने छँदै छैन।
बोलेको भएन, बोलेको बोल्न सकेनन्।
कुन गुट र कुन समूहभित्र आफू जाँदा पदाधिकारी बन्न पाइन्छ, सेक्योर हुनुपर्छ भनेर सिनियरले भन्ने हो, भन्दा चाहिँ म सिनियर भन्ने, लगानी गरेको छु भन्ने, तर चाहिँ नेतृत्व लिन नसक्ने हो भने अब टिका लाएर दिएको भरमा नेतृत्व लिन सक्दैन।
लज्जाबोध पनि मार्नु पर्यो अब।
अबको महाधिवेशनले भोट हाल्दैन। हेर्नुहोस्, तलको साथीहरूलाई पनि त संरक्षण चाहियो नि त। आठै तहको संरचनामा उनको बारेमा वकालत नगर्ने, पदाधिकारी भएर जाने, टिकट दिने ठाउँमा महिलाको बारेमा नबोल्ने, आफू सेक्योर भएपछि हुने, अनि म महिलाको लिडर हो भन्न मिल्छ? मिल्दैन नि त। हामी त त्यो तहमा पुगेकै छैन, हामी एमपी पनि छैनौँ, पदाधिकारी पनि छैनौँ, तर एउटा केन्द्रीय सदस्यले के गर्न सक्छ?
सबै महिलाले बोल्नु पर्यो।
त्योभन्दा माथि उठेर नेपालको राजनीतिलाई, नेपाली काङ्ग्रेसको सङ्गठनभित्र दूर दराज बस्तीभित्रको आवाजलाई अहिले पनि हामीले बुलन्द पारेका छौँ। एक वर्षभित्रमा 60 जिल्ला पुगेको छु म। कर्णाली मात्रै 16 जिल्ला पुगेर पुगिसकेँ।
पुग्नुभयो, 60 जिल्ला पुग्नुभयो तपाईँ।
म अस्ति केन्द्रीय समितिको बैठकमा मैले आफ्नो रिपोर्ट प्रस्तुत गरेको छु। भनेकी हामीलाई जिम्मेवारी दिएर हो र होइन नि। 3 महिनाको धनकुट्टा खर्दै गर्दा पनि जब ग्याप हुन्थ्यो देशभरिको फेरि कुन कुन अभियान कहाँ के भइरहेछ भनेर त्यो जाडो थियो, जाडोको पनि महसुस नगरेर डुलिरहेको थियो कि। त्यस कारणले संसदभित्र कहिले होइन्छ कहिले हुँदैन होइन। संसदमा बस्नेले म भन्छु जनताको आवाज बोल्नुहोस्, सरकार आफ्नै भए पनि खबरदारी गर्नुहोस्।
महिलाले बोल्न जानेनन् रे, महिला मान्यज्यूहरूले बोल्न जानेनन्, नेताले जाने, त्यो कुरा आयो।
अब बोल्नु पर्यो नि, कसले सिकाएर जाने कुरा होइन नि। नेतृत्व चयन गर्ने बेला, सांसद बनाउने बेलामा चयन त्यही अनुसार गर्नु पर्यो नि त। संसदमा चाहिँ महिलाको स्वर बुलन्द हुन्न, बोल्न जान्दैनन् भन्न पाइँदैन नि त। एमपी भएर गइसकेपछि त हरेक विषयको अध्ययन गर्नु पर्यो, पाइँदैन।
उसको क्षमतामाथि प्रश्न उठाउन पाइँदैन।
अहिले पनि म सांसद सदस्य छैन, तेरो मेरो रिडिङ रुम छ अहिले पनि, जहाँ सांसद हुँदा म बिलको अध्ययन गर्थेँ त्यहीँ बसेर अहिले पनि म स्टडी गर्छु।
हजुर।
संसदमा बोलिरहेको हुन्छु, मैले यहाँ हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। अझ राम्रो गरे हुन्थ्यो भने हामीलाई पनि त सिकाउने कोही थिएन नि त। तर हामी संसदभित्र होस्, बाहिर होस्, अथवा टेलिभिजनको पर्दामा होस्, चाहे दूरदराज बस्ती होस्, आवाजलाई त बुलन्द पार्यौँ नि त। त्यस कारणले यो भूमिकामा निर्भर गर्छ। महिलालाई जोडेर चाहिँ महिला बोल्न जान्दैनन्, कमजोर छन् भन्न चाहिँ मिल्दैन।
त्यो विषयवस्तु नै होइन, महिलाले धेरै गरेका छन् होइन, भूमिका छ।
होइन होइन, यो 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 गाँस्ने भूमिका प्रत्यक्षमा पनि टिकट दियो जित्न सक्दैनन् भन्यो अनि गर्न सक्दैनन् भनेर हुन्छ, यो कन्जुसाइ हुन्छ।
दिन पनि कन्जुसाइ हुन्छ होइन प्रत्यक्षमा पनि।
हजुर,
तपाईँहरू जो के अरे प्रत्यक्षमा जान तयार हुनुहुन्छ,
एकदम तयार, म त जहिले पनि तयार भएर बसेको मान्छे।
किन पत्याउँदैनन् महिला नेताहरूलाई?
महिला नेता पुरुषलाई भागै पुग्दैन, टिकट दिनेको डाडु पनि तिनले सम्हाल्छन्, एक दुईजना पुगेका महिला पनि आफ्नो पेरिफेरी हेर्छन्, अरूको लागि बोल्दैन।
त्यो चुनौती छ है अहिले पनि महिला नेताहरूलाई।
चुनौती छ एकदम। यति हामी आइसक्यौँ, यत्रो ठुलो परिवर्तन भइसक्यो, दुईचोटि संहिताको अभ्यास गरिसक्यौँ, 15औं महाधिवेशनको सङ्घारमा आउँदा पनि हाम्रा मुद्दा त्यही महिलाको नेतृत्व भन्ने हो त। आजको मुद्दा पनि अर्थपूर्ण सहभागी हो त। आजको मुद्दा पनि महिलाको चाहिँ अब चाहिँ यो हिंसा मुक्त समाज निर्माण महिलाको अभियान भन्ने हो त।
33% हो।
आज पनि महिलालाई चाहिँ आत्मनिर्भर बनाउन सशक्ति गरेको अभियान चाहियो भन्ने हो त। मुद्दा पुरानै हुने, समय फेरिँदै जाने, नेतृत्वमा आउन हिम्मत नगर्ने, अनि कहाँबाट ऊर्जा आउँछ यो?
पार्टीमा खरो रूपमा उठाउनुहुन्छ त तपाईँहरू?
खरोमा त म जहिले खरै बोल्छु।
धेरै केन्द्रीय सदस्यहरू महिला देखाएको छु मैले काङ्ग्रेसको, तर किन बोल्नुहुन्न तपाईँहरू?
म त अस्तिको मैले केन्द्रीय समितिको बैठकमा अस्ति खुल्लेर म खुल्लै बोल्या हो, मेरो बोलेको त भर्सन बाहिरै आएको थियो। म त बोल्छु, म बोलेको पनि भएको, सबैजना त बोलिरहनु भएको छ।
तपाईँ बोल्नुभयो, अरू किन बोल्दैनन्?
अब बोल्नु पर्यो त, उहाँको नेतृत्वमा प्रश्न चिन्ह उठिने हो नि त।
महिला नेताले बोलेका कुरा निर्णय कार्यान्वयन हुन्छ?
हरेक नेतालाई चाहिँ नेतैकै बुझ्ने बनाउनु पर्यो नि त।
सुन्छन्, बुझ्छन् जनताले?
पुरुष नेताहरू लबिङ गर्न सक्ने, कोठे बैठक गर्न सक्ने, महिलाहरूले गर्न नसक्ने, जहाँ बोलाउँछन् तिनी खुसुक्क गएपछि नेतृत्व बन्छ? नेतृत्व त आँट र हिम्मतले बन्ने हो नि त, पुरुषलाई दोष लाएर त हुन्न नि।
महिलाको राजनीति बलियो छ त्यसो भए।
आफू आँट सञ्जाल ठुलो छ, प्रतित्व धेरै छ, महिलाले जसलाई भोट हाल्छन् त्यही सभापति बन्छ, तर महिलामा त्यो गरिरहेको छैनन् कि गर्ने को भनेर भनिरहेको छ।
हजुर, अलमल छ अहिले पनि है पार्टीभित्र, यति ठुलो पार्टीमा पनि अहिले अलमल छ है।
अलमल छ, एकदम अलमल छ, एकदम अलमल।
किन यस्तो भइरहेको? तपाईँहरूको प्रशिक्षण यस्तो कार्यक्रमहरू हुँदैन?
अब आजसम्म महिलाको मिटिङ भएकै देख्दैन मैले बेग्लै।
ओहो, यो त दुःख लाग्दो कुरा हो।
जसले नेतृत्व गर्न थाल्छ त्यसले खान थाल्यो भने तिनै कुरा लाउन जान्छन्। अब चाहिँ यो गर्न पर्ने हो, महिला सङ्घ छ, महिला विभाग छ, होइन, अन्य पनि नेतृत्व छन्, भातृ संस्था छन्, भातृ संस्था छन्, तिनले गर्नुपर्ने हो।
भातृ संस्थाहरू कति छन् हेर्नुहोस् त, काङ्ग्रेसभित्रहरू 11-12वटा छन्। कहाँ छन् तिनीहरू? ओझेलमा?
अब भातृ संस्था भन्नलाई अधिवेशनको डेडलाइन दिएछ।
हो।
अधिवेशन गर्नको लागि एउटा जिल्लाको जिल्ला अधिवेशन भनेर न्युज आउने हो। मैले महिला सङ्घको अधिवेशन एकै दिन वार्ड अधिवेशन, एकै दिन पालिका, एक दिन क्षेत्र, एकै दिन जिल्ला, एक दिन केन्द्र गरेर सकायो। र आफै अधिवेशनमा पनि कोही हामी गएनौँ। हामीले चाहिँ डिएलए को अध्यक्षलाई केन्द्रमा मतदान अधिकृत बनाइदियौँ, पदेन। त्यसै शिक्षक सङ्घकोलाई पदेन, प्रादेशिक सङ्घलाई पदेन, तिनैको लिङ्कलाई पनि पदेन, जिल्ला जिल्लामा पुर्याइदियौँ। त्यो उनलाई स्वायत्त र स्वतन्त्र छोडिदियौँ, अनि अधिवेशन भयो।
त्यो खालको वातावरणै छैन।
तपाईँहरूको भातृ सङ्गठनहरू पनि अलपत्रै जस्तै छन् होइन?
अब चाहिँ
माओवादी भातृसँग जुन खालको सम्बन्ध हुन् त्यो पनि हामीले देखेका छैनौँ।
अब भातृ संस्थाले अब अधिवेशन गर्ने भनेर डेडलाइन अन्तिम दिएको छ। तिनले दिएको डेडलाइनमा अधिवेशन गर्न सकेन भने स्वतः पदमुक्त हुन्छ भन्छन्, त्यही निर्णय हुन्छ। अब निर्णय हुँदै जाने, अधिवेशन गर्दै नजाने, थप्दै जाने हो भने भातृ संस्थाले रिजल्ट दिन सकेन, अधिवेशन गर्न सकेन भने त के लाग्छ नि त। नेतृत्व उत्पादन गर्ने र जन्माउने थलो भनेको त्यही होइन।
तपाईँहरूलाई चिन्ता छ पार्टीप्रति?
चिन्ता हामीलाई छ, हेर्नुहोस् हामीलाई चिन्ता छ, तर चाहिँ के रहेछ यो काङ्ग्रेसभित्र के छ भने यो पूर्व पदाधिकारी छन् नि, पदाधिकारी यो बैठक बस्ने, निर्णय गर्ने, अनुमोदन गर्ने, केन्द्रीय समितिको बैठकमा आउने।
काङ्ग्रेस त ओह्रालो बाटोमा देखिन्छ, हेर्नुहोस् त। हो
त्यस कारणले यो अन्तिम हो, हामीले यो अन्तिम पटक फेरि नयाँ बनाउने किन भनेर जुन डेडलाइन दिएको छ त्यो डेडलाइनभित्र उहाँले अधिवेशन गर्नुपर्छ, यति हामी जान्दछौँ।
हजुर,
भएन भने चाहिँ हाम्रा पूर्व पदाधिकारी भनेर ल्याएका निर्णयलाई पनि हामी मान्दैनौँ, हामी पनि लबिङ गर्छौँ।
केन्द्रीय सदस्यबाट माग्नु हुनु
होइन, हामी पनि उहाँलाई अधिवेशन गरेन भने हामी उहाँले फेरि थपको निर्णय ल्याउनु भयो भने हामी मान्दैनौँ।
तपाईँहरू योभन्दा अगाडि पनि एउटा बैठक बसेको थियो नि केन्द्रीय सदस्यको, होइन र?
भर्खर मिटिङ त सकिया हो।
सकिया छ होइन भर्खर? के भयो त त्यसमा छलफल?
अब यो मिटिङमा सबभन्दा चाहिँ हामीलाई दिएको 3-4वटा एजेन्डा थियो। एउटा चाहिँ क्रियाशील नवीकरण र नयाँ वितरणको कुरा थियो होइन, र मेन कुरा भातृ सङ्घ संस्थाको अधिवेशनको थियो।
हजुर
तेस्रो भनेको सरकार र संसद थियो।
हजुर।
चौथो भनेको समसामयिक राजनीति थियो कि होइन। समसामयिक राजनीति तपाईँले देख्नु भएको छ, सरकार एक वर्ष पुगेर गएको छ होइन, सरकारको काम कारबाहीभित्र कोही पनि खुसी छैन होइन, सुशासनका मुद्दा जहाँ थिए ती नै छन् होइन। जनताको चाहिँ अहिले चाहिँ पीडामा हुन्छन्, राहतको कुरा आउँछ, कहिले किसानको मलको कुरा आउँछ, त्यस बेला जोड तोडले उठ्यो।
अहिले बाढी पहिरोको कुरा छ, हेर्नुहोस् न, साउने झरीका कुराहरू छन्।
अब बाढी पहिरोको कुरा आइरहेछ, झरीका कुरा आउँछन् होइन, अब अझ आउनै बाँकी छ।
हो
अब हुँदा हुँदा चाहिँ मधेस प्रदेश भनेको चाहिँ अन्न भण्डार हो, अब विपदकालीन घोषणा भएको छ, अब चाहिँ ध्वजा फाटेको छ, सुक्खाग्रस्त क्षेत्र भनेर घोषणा भएको छ।
हेर्नुहोस् त, खेतहरूमा ध्वजा फाटेछ।
जलवायु परिवर्तनले यत्रो ठुलो असर पारिसक्यो। यो इस्युलाई लिएर देशभरि हामीले छलफल गर्नुपर्नेछ। हामीले नबोकेको भार होइन, त्यसलाई पनि नेपालले बोकेर आज चाहिँ जलवायु परिवर्तनको असर चाहिँ आज चाहिँ हिमाल भनेर चिनिने देश चाहिँ काला पत्थर। भर्खर म मनाङ पुगेर आएँ होइन, हेर्दै गर्दा चाहिँ हिउँले ढाकिएको हुन्थ्यो, अलिअलि मात्रै हिउँले ढाकेको थियो कि। त्यस कारणले गर्दा चाहिँ यो प्रत्यक्ष असर देखिसकेपछि यो इस्युलाई चाहिँ कसरी लैजाने होइन, कसरी छलफल गर्ने, अनि हाम्रो देशसँग मात्र होइन, जससँग हामी कनेक्ट भएर चाहिँ आइराखेको छ होइन, त्यसले असर गरिरहेछ, त्यसको बारेमा पनि छलफल हुनुपर्छ।
यही एजेन्डामा बहस भयो। अब कार्यान्वयन हुन्छ, तपाईँहरू कामतिर लाग्नुहुन्छ?
अब कार्यान्वयनको लागि चाहिँ थुप्रै कुरा सरकारलाई प्रभावकारी भएन, ध्यान आकर्षण गराउने भन्ने पनि भयो, ध्यान आकर्षण गराएको पनि देखाएको थिएँ।
मन्त्री फिर्ता बोलाउने कुरा पनि आयो होइन?
अब मन्त्री फिर्ता बोलाउने भने मन्त्री फाइल बोकेर पनि आए, काम राम्रो भएन भने अधिकांशले भने होइन। अब नेपालको राजनीति वृत्तभित्र छलफल हुन्छन्, जान्छन्, यो अन्तिम विकल्प ठुला दल मिल्नु भनेका छन्, तर आजको दिनसम्म 7 बुँदाको कार्यान्वयनै भएको छैन।
हेर्नुहोस् त, एक वर्ष भयो होइन?
भनेपछि यो दुईटा ठुला दल मिल्नु अन्तिम विकल्प थियो भने यिनले रिजल्ट त दिनु पर्यो नि त, र रिजल्ट दिन सकेन।
किन दिन सकेन जस्तो लाग्छ तपाईँलाई?
अब यो ठुला दल मिल्दा पनि रिजल्ट नदिन सक्नु, अन्य कुरामा अल्झिनु होइन, त्यो दुःखदै हो भन्छु मैले। केही त गर्नु पर्यो नि, धेरै प्राथमिकता किन तोक्ने, केही प्राथमिकता त तोक्नु पर्यो नि त होइन।
एक वर्षमा खासै केही भएको छैन त्यसो भए।
शिक्षाको क्षेत्रमा के भयो, स्वास्थ्यको क्षेत्रमा के भयो, कृषकको क्षेत्रमा के भयो, समग्र चाहिँ भौतिक पूर्वाधार विकासमा के भयो भनेर त्यो इन्डिकेटरहरू हाई हाई देखाएर त मात्र हुँदैन नि त होइन। एक वर्ष त कट्यो, बजेट अब आएको छ, त्यसले कार्यान्वयन भयो भने केही रिजल्ट आउला।
हजुर, अब कार्यान्वयन हुन्छ हुँदैन फेरि हेर्नुहोस् त, नीति तथा कार्यक्रम छ, अलपत्र परेको छ होइन?
अब रिजल्ट त त्यही बजेटले हो नि त गर्ने भनेको।
गर्ने त बजेट हो, बजेटको विषयमा सामसुम छ, त्यस्तो कोही चहल पहलको छलफल पनि सुनिँदैन।
अब बजेट अनुसारको कार्यक्रममा आयोजनाहरू जालान् होइन, नयाँ नयाँ आयोजनाहरूभन्दा पनि पुराना जति पनि आयोजना छन् त्यसलाई पहिला चाहिँ पुरा गर्नु पर्यो होइन। बजेटले जुन मार्ग निर्देशन क्षेत्र निर्धारण गर्छ त्यसलाई प्राथमिकता दिनु पर्यो होइन। अब धेरै छैन, सत्तामा छौँ, केही भएन भन्ने हामीलाई छुट छैन, तर केही नगर्दा पनि राम्रो छ भन्ने पनि छुट छैन हामीलाई।
सत्तामा हुनुहुन्छ तपाईँहरू खुसी हुनुहुन्न क्या? खुसी पनि हुनुहुन्न तपाईँहरू, खुसी पनि हुन सक्नु भएको छैन।
अब हामी खुसी भएर के गर्ने, हामी खुसी भएर के गर्ने, जनता खुसी छैनन्, हरेक लेभलका चाहिँ नेपाली काङ्ग्रेसभित्र आबद्ध साथीहरू खुसी छैनन्।
सत्तामा चयन छ त काङ्ग्रेसलाई सत्तामा बसेर अनि
अब प्रदेश सरकारमा पनि बहुमत हाम्रै छ, अधिकांश प्रदेश प्रमुखहरू तपाईँले अघि नै बागमती ल्याइहाल्नुभयो, गएका पनि सत्ता परिवर्तनमै लागेका छन् होइन, मिलेर विकास गर्न लागिरहेको छैनन्, यसलाई पनि मिलाउनु पर्ने भइसक्यो।
होइन, पार्टीका एजेन्डा जनताका एजेन्डा त ओझेलमा एकतिर फ्याँक्दैन, मै खाउँ मै लाउँ अवसरवादी राजनीति चलिरहेछ,
एकजना छन् त्यस कारणले गर्दा सत्ताको लागि नै आगो जलिया देखिन्छ।
कुर्सीको लागि आगो चलाइएको छ नि त।
यो कुर्सीकै लागि हो भने दुईटा दल किन मिल्नु पर्थ्यो होइन? यसले गर्दा चाहिँ प्रतिपक्षको भूमिका पनि कमजोर देखिया छ, आवाज पनि कमजोर भएको छ होइन। एउटाले खबरदारी गर्थ्यो, एउटाले बाध्य भएर काम गर्थ्यो, त्यो पनि देखिरहेको छैन। त्यस कारणले जे जस्तो भयो एक वर्षभित्र एउटा सरकारले गर्न सक्दा गर्न सक्ने हो। अबको बाँकी अवधि के कुरालाई तिनटालाई प्राथमिकता देखिने गरी, बुझिने गरी, महसुस हुने गरी काम गर्नुपर्छ भन्ने कुरा केन्द्रीय समितिको बैठकमा उठेको छ। हामीले त्यही कुरा दोहोऱ्याएछौँ।
मन्त्रीहरूलाई पनि भन्नुभएको छ तपाईँ राखेर?
हामीले मन्त्रीले त फाइलै बोकेर आउनु भएको थियो, यति गरे यति गर्न सकेन भनेर। यो त हाउस जस्तै हाम्रो केन्द्रीय समितिको बैठक चलेको छ होइन।
हजुर,
मन्त्रीहरू सजग हुनुभयो होला, सचेत हुनुभयो होला, त्यही बाटोमा हिँड्नुहोस्, त्यही शुभकामना हो।
सरकार ढल्छ कि ढल्दैन? एक वर्ष त जेनतेन चल्यो टिक्यो।
सरकार त ढल्दैन भन्ने कुरा धेरै पानी पनि बग्यो, तर आदरणीय पार्टी सभापतिले भन्नुभएको छ यो 84सम्म यो सरकार जान्छ, सरकारको काम कारबाहीको प्रभावकारितालाई जोड दिनुपर्छ भन्नुभएको छ। सरकार अहिले ढल्ने कुनै सङ्केत देखिया छैन।
काङ्ग्रेसीहरू ढाल्न लागिरहेछन् भन्छन् त फेरि काङ्ग्रेसका गुट इतर पक्षहरू।
अब यो हल्ला मात्रै हो। अब यो इतर पक्ष उत्तर पक्ष भन्दा पनि हिजो मात्रै हामीले आदरणीय उसले शेखर दाईले पनि बोल्नु भएको थियो, म सरकार ढाल्न लागेको छुइनँ, सङ्ख्या छैन, यो सरकार चाहिँ 84सम्म जान्छ भनेर विराटनगरको सञ्चारकर्मीसँग बोले सुनेको थिएँ मैले।
हजुर,
त्यस कारणले पार्टी सभापतिले पनि त्यही भन्नुभएको छ। तर सबैको चाहिँ औँलो हामीले ठडाएका के छौँ भने सरकार 84सम्म जाओस्, स्थिर र स्थायित्व एउटा चाहियो।
चाहियो राजनीतिक।
दोस्रो यो सरकारले दिने भनेको सुशासन हो, त्यो हुनु पर्यो। तेस्रो समृद्धि र विकास हो होइन। कसैको पनि चाहिँ यो बहुमत हुन नदिने भनेको अहिलेको संविधान हो, संविधान संशोधन हो कि यो बाटोमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने हो।
दुईटा नेतृत्व बोल्दैनन् यो कुरामा। तपाईँले जुन जुन मुद्दा उठाउनु भयो नि त, यो त सरकार बन्ने बेलामा यो मुद्दामा यही सहमति भएर अगाडि बढाए त हो नि। सबै पोलेर खाएको बिर्सिसक्यो, सुइक्क बनाए सुन्दैन।
अब नेपाली काङ्ग्रेसले अस्ति यो कुरा उठाउँदै गर्दा चाहिँ अब संविधान संशोधन काङ्ग्रेसले पनि विज्ञ नियुक्ति गर्ने, यो चाहिँ यो संयुक्त सरकार छ, सरकारलाई पनि बाध्यकारी गराउने भनेर निर्णय गरेका छौँ हामीले पार्टीभित्र।
हुन्छ संविधान संशोधन हुन्छ। हजुर,
अब यो निर्णयलाई कार्यान्वयन गराउनु पर्यो कि कार्यान्वयन गर्ने तहमा संयन्त्रमा जुन प्रतित्व गर्नुभएको छ नि होइन, सभापतिज्यू, उपसभापति, महामन्त्रीज्यू होइन, अब पार्टीको मेन पोर्टफोलियो नै त्यो संयन्त्रभित्र छन्, पार्टीमा त्यही निर्णय भएको छ भने त कार्यान्वयन गराउनु पर्यो नि त। अब हामीले त अर्को बैठक नभए बोल्न पाउँदैनौँ, कि मिडियामा बोल्नु पर्यो कि सङ्गठनभित्र बोल्नु पर्यो, सडकमा बोलेर पनि हुने होइन होइन। हाम्रो आवाज त्यही छ, 7 बुँदाको कार्यान्वयन भएन भने जनताले क्षम्य दिँदैनन् के।
हुनै सकेका छैन। हेर्नुहोस् त,
त्यस कारणले यो चाहिँ हाम्रो यक्ष प्रश्न हो। यो प्रश्न हामीले उठाइरहेछौँ, कार्यान्वयन गर्छु, गर्न लाउँछु भन्नुभएको छ, हेर्न बाँकी छ।
कहिलेसम्म हेरेर बस्ने भन्नुहोस् त?
अब हेरेर बस्ने त उपाय छैन होइन, वेट एन्ड सी त
एक वर्ष त बित्यो। असट्टापट्टा एउटा गोरु आउँछ कालो जान्छ, त्यही मात्रै त होला नि विकास होइन।
यो सत्तै परिवर्तन गरेर मात्रै पनि त केही हुँदैन, तर चाहिँ काम कारबाहीतिर अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति 6 महिनाभन्दा पनि करिब करिब 8-9 महिना पछाडि 2-2 महिनामा बस्ने बैठक बसेको बैठकले निर्णय गरेको छ,
त्यो हिसाबले तपाईँलाई सरकारलाई पनि सफल पार्नको लागि तपाईँले सुझाव दिइरहनु भएको छ।
दिइराखेको छ।
मान्ला त यो सरकारले टेर्ला त?
अब टेर्नु पर्यो नि त, संयुक्त सरकार हो, न त भारी, नत्र केही काम नगरेको भारी काङ्ग्रेसले किन बोक्ने,
आजसम्म होइन तपाईँ त्यही त जिम्मेवार त सिङ्गो काङ्ग्रेसले बोक्नुपर्छ।
नभए त विकल्प खोज्ने बेला आउँछ नि त। त्यस कारणले यही सरकारलाई लैजाने हामीले भन्दै गर्दा सरकारको काम कारबाहीको प्रभावकारितालाई द्रुत रूपमा लैजाने झन् निर्णय भएको छ। सरकारमा जसले प्रतिनिधित्व गर्नुहुन्छ होइन, उहाँहरूले गर्नु पर्यो।
भने सरकार चाहिँ ढुक्क रूपले चल्छ, प्रतिपक्षले पनि ढाल्न सक्दैन,
चल्छ चल्दा बिचरा प्रतिपक्षको सङ्ख्यै पुग्दैन।
त्यति कमजोर छ। त्यसो भए
प्रतिपक्ष त कमजोर भइगयो नि दुईवटा ठुलो दलमा।
एमालेसँग हिँड्न तपाईँहरूलाई कम्फर्ट भएको छ?
कम्फोर्ट त म देख्दिनँ हेर्नुहोस्, किनभने जोसँग हामी प्रतिस्पर्धा गर्ने हो भोलि एउटाको सहयात्राले, तर यो बाध्यताको जुन परिस्थिति निर्माण भयो होइन, अब हामीले चाहिँ निर्माण भयो त तपाईँले देखिहाल्नुभयो नि, जससँग माओवादीसँग हामीले सहकार्य मात्रै गरिनौँ, सहयात्रै गऱ्यौँ, निर्वाचनमा एउटै घोषणापत्र बनायौँ, हामीले आफूले प्रधानमन्त्री पनि लिएनौँ, उहाँलाई पनि दियौँ।
के को लागि निर्माण भयो? हजुर,
अब एक वर्षभित्र मात्रै 2-3 पटक सरकारको परिवर्तन भयो, सत्ताको खेल भयो, यसले गर्दा मुलुकमा दुईटा दल मिलुन्, स्थिरता कायम होस्, सुशासन कायम होस्, विकास होस्, संविधान संशोधन होस् भनेर जुन दियौँ नि, त ठुलो यो बनेको यत्रो जम्मू सरकारले पनि फेरि केही गरिरहेको छैन।
हजुर, यो सरकारले केले रोक्छ, केले छेक्छ, किन के गर्नु?
त्यही भएर मैले केले छेक्छ केले रोक्छ यो मन्त्रीले ल्याएर इन्टरभ्यू ल्याउने बेला भइसक्यो क्या उहाँको अनुभव।
हामीले सोधिरहेछौँ मन्त्रीहरूलाई पनि,
त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ देखिरहेको छौँ, छेक्नुपर्ने त म देख्दै देख्दैन।
के इच्छा छैन हो सरकारलाई?
जबै बिलहरू चाहिँ बहुमतले पारित हुन्छन्।
जनताको, जनता प्राथमिकतामा परेन, जनजीविकाका सवालमा सरकार भेटिएन,
काम गर्नको लागि नेपाली काङ्ग्रेसले को पूर्ण सहयोग गरेको छ यो सरकारलाई, प्रधानमन्त्रीज्यूलाई पूर्ण सहयोग गरेको छ होइन, त केले छेक्यो त?
सहयोग गरेछ मन्त्रीहरूले, काङ्ग्रेसले। कहिलेसम्म त यसरी हिँड्ने त? त्यसो भए कामै गर्न नसक्ने सरकार किन चाहियो?
त्यस कारणले गर्दा चाहिँ मैले भनिहालेँ, हामीले सरकार चाहिँ अब एक वर्ष आकार लिन लाग्यो होइन, सिक्न लाग्यो भन्दा पनि पुरानै प्रधानमन्त्री मूलधारका दुईटा पार्टीले नेतृत्व गर्नुभएको छ, ठुल्ठुला पार्टीहरू।
मूलधारका पार्टी काङ्ग्रेस र एमाले चान्चुने पार्टी हो त।
त्यस कारणले अब चाहिँ छुट छैन कि,
अनुभवी प्रधानमन्त्रीहरू हुनुहुन्छ फेरि हेर्नुहोस् त।
त्यही त, अब छुट छैन, अब छुट छैन, अब उहाँले काम गर्नुपर्छ।
अब अहिलेको तत्कालको विषयवस्तु भनेको भिजिट भिसादेखि मानव तस्करीदेखि लिएर हेर्नुहोस् त, कालोबजारी, महँगी, बाढी पहिरो यत्र तत्र देखिन्छ।
अहिले हेर्नुहुन्छ भने त महँगी एकदम चुलिया छ, हेर्नुहोस्, किनेर खान सक्ने अवस्था छैन होइन। अब त झन् यो धान रोपाइ अहिलेको हेर्ने हो भने यो सुक्खा लाग्यो मधेस अन्न भण्डार होइन, त्यसै त हामी आयात गर्थ्यौँ। अर्थतन्त्रको स्थिति हो भने ओह्रालो लागेकै छ होइन। अब मुलुकमा चाहिँ त्यो खालको जुन परिस्थिति छ, राजनीतिक स्थिरता त भयो भनेर मात्रै भएन, सत्ता मात्रै टिकेर त भएन त, गजब मानेर बस्नु त भएन।
त्यत्तिकै गजब माने त बस्नु भएन नि त।
त्यस कारणले गर्दा चाहिँ अबको बहस, अबको यात्रा भनेको समृद्धिको यात्रा हो कि त्यो यात्रामा चाहिँ दुईटा ठुला दल पनि अन्य दललाई पनि त लिएर हिँड्न सकिन्छ।
होइन, नारा त समृद्धिकै नारा छ नि त। तपाईँहरूको नारा पनि समृद्धि, एमालेको नारा पनि समृद्धि, तर खोइ त समृद्धि?
हामीले चाहिँ अब समृद्ध नेपाल सम्मानित जनता भनेर भनेका छौँ, नीति नै पारित त्यही भएको छ। जनता सम्मानित कहिले हुने हुन्, समृद्ध नेपाल कहिले बन्ने हो, यो प्रश्नको जवाब दिने गरी काम गर्नुहोस् भन्ने हो।
कहिले आउँछ त? नारा त भयङ्कर छ, सबै पार्टीले नारा घन्काउनु भएको छ।
अब यो 84को निर्वाचनमा काङ्ग्रेसलाई दिएपछि होला, यो सरकारसँग हामीले धेरै अपेक्षा गरेर पनि खै मैले देखिरहेको छुइनँ।
किन यो के जनतालाई काङ्ग्रेस एमाले फापेन हो?
नफापे होइन, अब यो गठबन्धनको सरकार नै भुल रहेछ जस्तो लाग्छ मलाई।
त्यो तालमेल नमिले जस्तो के सरकार र जनता बिचको तालमेल किन मिलेन?
यो गठबन्धनको सरकार यसै पनि हामी प्रतिस्पर्धा गरेर आएको पार्टी हो, हेर्नुहोस् भोलि पनि प्रतिस्पर्धा गर्ने हो होइन।
हजुर।
यसै पनि असहज परिस्थिति नै हो यो। आजको दिनसम्म संसदीय व्यवस्थाभित्र प्रतिस्पर्धा चाहिँ एमालेसँगै प्राय भएको छ, एकचोटि माओवादीदेखि होइन उहाँसँगै भएको छ, भोलि पनि एमालेसँगै हुने हो होइन। त्यस कारणले गर्दा चाहिँ अब यो के असहज छ, के मिलिरहेको छैन, किन गति लिन सकिरहेको छैन, हामी पनि अचम्मित छौँ कि
कि जनता केही पनि होइनन्, जे जे गर्दा पनि हुन्छ भनेर त हुन्छ नि, मन लाग्दै गरिरह हो सरकारले।
जे जे गर्दा पनि कहीँ गरिरहेछौँ त भन्नुभएको छ।
त्यसो भए
अब काम चाहिँ के गरेका छन् मलाई चाहिँ त्यो थाहा पाउने गरी
खालि व्यस्त र बिजी मात्रै भन्छन् सरकारमा बस्ने मान्छेहरू, व्यस्त मात्रै हुन्छन्, बिजी मात्रै।
मलाई त जानकारी छैन, मैले चाहिँ के गरेँ भनेर भन्न सकेको छैन मैले। तर चाहिँ अब यो बजेट जुन कार्यान्वयन होला त्यसमा केही गफ होला,
के आशा छ निर्माणका कामहरू बन्छन्, बजेटले केही मुहार फेर्छ देशको?
हेरौँ केही निर्माणका काम राम्रा काम भयो भने मुहार फेर्नै त सक्दैन।
हामी त मुहार फेर्ने भनेर हिँड्या हो।
यसको लागि चाहिँ स्थिर सरकार चाहिन्छ, एकलौटी सरकार होइन।
ए
आफ्नो यो घोषणापत्र अनुसार काम गर्न पाउनु पर्यो। घोषणापत्र अनुसार कसैले कामै गर्न पाएको छैन। घोषणापत्र थन्किया छ, गठबन्धन भनेको छ, हिँडिरहेछ घोषणापत्र।
माकुरोले खाइसक्यो होला घोषणापत्र, होइन?
त्यस कारणले गर्दा चाहिँ अब फेरि यही संविधान अनुसार निर्वाचन हुने हो भने फेरि कसैको बहुमत आउने होइन।
अब फेरि त्यही घोषणा, यही शैलीले त क्या हुँदैन।
त्यस कारण यही शैली नआउँदै गर्दा ठिक छ, चुनाव अगाडि गठबन्धन कसैले नगर्ला, तर सरकार निर्माणमा त फेरि गठबन्धन गर्नु पर्ला।
हो
अब यही संविधान संशोधन नहुने हो भने एउटा चाहिँ सामूहिक के के काम गर्ने सरकारको 5 वर्षको कार्यदिशा के हो त, केलाई प्राथमिकता दिने भन्ने आधारमा मात्रै गठबन्धन हुनुपर्छ कि।
हो
त्यसरी गठबन्धन भएर
भने 84मा तपाईँहरू सिङ्गल भिड्नुहुन्छ, त्यो 8-6 नेपाली काङ्ग्रेसमा, फेरि तालमेल फेरि कतै माओवादीतिर जाने हो कि?
सिङ्गल भिड्ने 8 छ। होइन होइन, यो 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 कुराको त च्याप्टर क्लोज गरिसकेको छ महासमितिको बैठकले होइन।
ए
सायद हामीले च्याप्टर क्लोज गर्दै गर्दा एमाले पनि एक्लै लड्ने निर्णय गरेको देखेको छु म।
हजुर हजुर,
अन्य तेस्रो दल चौथो दलले पनि त्यही बोलिरहेछन्। सबैले आफ्नो प्रतिस्पर्धा गरे पछाडि होइन यो संविधान संशोधन हुन सकेन भने ए मिश्रित निर्वाचन प्रणालीले बहुमत त पुग्ने होइन। त्यस पछाडिको गठबन्धन गर्दै गर्दा पनि शक्ति आर्जन गर्ने, सत्ता आर्जन गर्ने भन्दा पनि नेपाललाई कस्तो बनाउने, 5 वर्षभित्र के दिने भनेर साझा नीति र कार्यक्रमहरू तय गरेर त्यो बाटोमा हिँड्नुपर्छ।
अनि यो पर्फर्मेन्सले, यो प्रस्तुतिले काङ्ग्रेसले मत पाउला त 84मा? एक्लै जाने त तपाईँले त त्यो कथा त देख्नुभयो, सपना त बुन्नुभयो, तर पाउला त मत? हेर्नुहोस् त, गाह्रो छ नि, मुस्किल छ नि, धेरै चुनौती छ।
अब कठिनाइ छन् नि त, काङ्ग्रेसले घोषणापत्र अनुसार कामै गर्न पाएको छैन। त्यसै कारणले हामीले भनेका छौँ, जब नेपाली काङ्ग्रेसको सत्ता सञ्चालनको पालो आउँछ होइन, हुन त गठबन्धन सरकार हो, चाहे जस्तो हाम्रो सबै हुन्न, सबैका कुरा सुन्नुपर्ने हुन्छ, तर पनि अझ राम्रो काम गर्नुपर्छ के
के काम गर्ने जनताको?
विश्वास हुनु पर्यो। त्यो काम हामीले गर्न सकेन। सबभन्दा पहिला कृषिलाई चाहिँ आत्मनिर्भर बनाएको छ, सिँचाइ हो।
अब अहिले सिँचाइ नै पाएको छैन, पानी छैन, हेर्नुहोस् त, मल छैन, कति बिजोग छ नि जनता, खानेपानीको हाहाकार त्यस्तै छ।
जनताले त दुःख पाछन्, जनतामा शास्ति छ। अब चाहिँ वर्ष दिनमा खेती आउँछ, जहिले पनि मलको हाहाकार हुन्छ होइन, मल पाउँदैनन्, जहिले पनि कृषकले आन्दोलन गर्नुपर्ने। यो परिस्थितिको अन्त्यको लागि त नेपालमै मल कारखाना उत्पादन गर्नु पर्यो नि त, मल बनाउनु पर्यो नि त। आत्मनिर्भर बनाउन नलाग्ने, भारतबाट G2G गरिकन सम्झौता गरेर मल आउने, उहाँले दिए पाउने नदिए नपाउने भनेपछि मुलुक चाहिँ कृषिमा आधार अर्थतन्त्र कसरी हुन्छ त?
तर यो सरकार त जनतासँग त्यति सिरियस भएको चाहिँ भेटिएन है।
अब यो मलाई लाग्छ दुर्भाग्यै होला, यत्रो ठुलो दल मिल्दा पनि जनता सन्तुष्ट दिलाउन सक्दैनौँ, राम्रो काम गर्न सक्दैनौँ भन्दा त के भन्ने।
हेर्नुहोस् त, यो कहिलेदेखि मुलुकको राजनीति यस्तो भद्रगोल भयो, यो प्रकारको राजनीति आयो, हावाहुरी हेर्नुहोस् त।
यो हामीले नै बनाएको संविधान हो। यो संहिताको दुईटा हामीले अभ्यास गऱ्यौँ होइन, दुइटै हाम्रो गठबन्धनको सरकार। पहिला चाहिँ यो चाहिँ वामपन्थीको गठबन्धन भयो, त्यो असफल भयो, संविधान विघटन भयो, फेरि निर्वाचन गर्न काङ्ग्रेस पुग्यो होइन।
हजुर।
संहिता पछाडि त धेरै हामीले शासन पनि चलाउन पाएका छैनौँ। कुनै पनि दलले आफ्नो घोषणापत्र अनुसार कामै गर्न पाएको छैन कि खिचडी सरकार भइसक्यो कि। त्यही कारणले गर्दा
दलहरू पनि आफ्नो स्वार्थ मिल्यो भने मिलिदिइहाल्दैन होइन।
त्यस कारण दलहरूले चाहिँ अब यो कसरी चाहिँ यो सत्ताको मात्रै फेरिने होइन, यो नीति र कार्यक्रम अनुसार काम गराइ नहुने, त्यो खालको परिस्थितिको अन्त्यको लागि साझा सङ्कल्प गरेर चाहिँ नयाँ अठोट जानु पर्यो।
राष्ट्रिय सहमतिको पनि एउटा सरकार बन्न सक्छ होला।
राष्ट्रिय इस्युमा त राष्ट्रिय सहमति पनि त हुनसक्छ, राष्ट्रिय सहमतिको सरकार पनि भयो।
हेर्नु त, सहकारीको इस्यु त्यस्तै छ आज पनि, हेर्नुहोस् त, भिजिट भिसा काण्डको इस्यु त्यस्तै छ, कुलिङ पिरियडको इस्यु पनि त्यस्तै छ, भ्रष्टाचार त के के हो के के।
अब सहकारीको इस्युलाई चाहिँ हामीले पीडितले भए बुझी, अब हुँदा हुँदा सांसदले अब कुलिङ पिरियड पास गरे भन्छन्, त्यहाँ चाहिँ अर्कै पुगिरहेछ होइन।
तपाईँकै पार्टीका नेतामाथि आरोप लागेको छ अनि हेर्नुहोस् त।
अब हाम्रामा नि आरोप लागेको छ, हाम्रोमा त के गर्ने, एमाले संशोधन प्रस्ताव हाल्छ होइन, संयुक्त सरकार छ। त्यस कारणले गर्दा कहाँ कहाँ तालमेल चाहिँ नमिलेर आएको देख्छु मैले त। मैले बाहिरबाट हेर्दै गर्दा संयुक्त सरकार छ, आफ्नै बाटो आफ्नो ढङ्गले संशोधन प्रस्ताव हालेका छन् होइन, मिली चाहिँ रहेको छैन।
हजुर। अब यसरी त सरकार त केही समय चल्ला, टिक्ला, केही व्यक्तिले अवसर पाउलान्, तर जनता त भोको हुने भए, नाङ्गा हुने भए, दुखी हुने भए, दरिद्र हुने भए, होइन, अभावै अभाव हुने भयो।
त्यही त यो चिन्ता चाहिँ सबैलाई यो, त्यस कारणले गर्दा यो सबै यो एजेन्डा भनेको यसैको लागि नै सात बुँदा टेकिया हो, जनताले यो सरकारले स्वीकार गरे हुन्, नत्र संसदीय लोकतन्त्रभित्र चाहिँ दुईटा ठुला दल मिल्नु हुँदैन भन्छ, नत्र सरकार निरङ्कुश हुन्छ, संसद प्रभावकारी हुँदैन।
हाम्रो एजेन्डा त यो हो नि त खासमा, आर्थिक कुराहरू। सात बुँदालाई। हो।
यो त मान्यता मूल्य हो नि त। तर मूल्य विपरीत ठुला दल मिलिसकेपछि ठुला दलले त कार्यान्वयन गर्ने हो नि त, लागू गर्ने हो नि त होइन। एक वर्ष जुन ढङ्गले बित्यो त्यो सुखद रहेन।
हजुर।
अब बाँकी समयावधिको जुन सुरुवात भएको छ त्यो चाहिँ तोकेर, प्राथमिकता तोकेर रिजल्ट दिने गरी र सबैले बुझिने भाषामा, सुनिने भाषामा, महसुस हुने भाषामा 1 2 3 4 के गर्यो भन्ने काम गर्नुपर्छ।
अब त्यो जवाफदेही दिने ठाउँमा सरकार छ त,
अब मैले भने सरकार चाहिँ सच्चिनु पर्यो भन्ने ल्याउनको लागि म्यान्डेट दिएको छ केन्द्रीय समितिले, यो चाहिँ प्रभावकारी बनाउनको लागि एजेन्डा पनि तोकेको छ होइन।
त्यहाँसम्म ल्याउनु पर्यो नि त, घिसार्नु पर्छ। कहिले हेर्नुहोस् त, ए कहिलेसम्मको दिनुभएको तपाईँ?
यो संयन्त्रमा बसेर छलफल गर्नुपर्छ।
जनतालाई बुझ्न जानुभयो, 60वटा जिल्ला घुम्नुभयो तपाईँ, होइन त?
म त घुमिसकेँ, जनता
के भन्दा रहेछन् त जनता? अवस्था के भेट्नुभयो?
त सन्तुष्टै छैन।
के के दुःख रहेछ जनतालाई?
जनतालाई सबभन्दा दुःख भनेको अहिलेको परिस्थितिमा चाहिँ सबै ठाउँमा जाँदा चाहिँ रोजगारीकै कुरा छ कि रोजगारी मान्छेलाई अवसरै छैन होइन, जति पनि छन् ब्रेन ड्रेन भएर बाहिरिया छन् होइन।
रोजगार है।
अब कृषकहरूको कुरा गर्ने हो भने कृषिलाई चाहिँ आत्मनिर्भर कृषि भन्छौँ। उत्पादन भएको जुम्लाको स्याउ यहाँ आइपुग्दैन होइन। हाम्रा किसानले उत्पादन गरेको फलफुल दुध तिनी फालिन्छन्, हामी बाहिरबाट आयात गर्छौँ, विष सेवन गरिरहेछौँ। अनि कृषकले जुन चाहिँ अनुदान पाउँछन् कृषकले, त्यो पनि पाइराखेका छैनन्, समयमा मल पाउँदैनन्, त्यो पनि समस्या छ। हाइड्रोको कुरा गर्दा नेपाल चाहिँ धनी भनेको त हाइड्रोमा पनि हो नि त होइन।
हजुर।
यो पनि हाइड्रो पनि हामीले बेचेर चाहिँ आय आर्जन गर्छौँ होइन। त्यो सम्झौता भारतसँग पनि भएको छ होइन। अनि यसलाई पनि हेर्नु पर्यो। सबभन्दा विकसित गरेर लैजाने भनेको टुरिज्म हो। टुरिज्मलाई जोड्ने भनेको त यो हाम्रो पूर्वाधार विकास हो नि त, बाटोघाटो जुन रूपले विकास हुनु पर्थ्यो, जोड्नु पर्थ्यो सञ्जाल, त्यो नभए हुनाले पर्यटक चाहिँ यहाँ 20 लाख 30 लाख पर्यटन भित्र आउने पर्यटन वर्ष भन्छौँ होइन, वर्षको रूपमा तोकिन्छ।
ओ। सपना चाहिँ धेरै बाँडिदिन्छौँ क्या हामी।
सपना त ठुल्ठुला बाँड्छन्, ठुला सपना चाहिँ साकार हुँदैनन्। त्यो अनुसार पूर्वाधार विकास, त्यो आकर्षण केन्द्र, यत्रो प्राकृतिक हराभरा यत्रो सम्पदा छ, प्रकृतिले हामीलाई कत्रो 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 गिफ्ट दिएको छ कि होइन।
हेर्नुहोस् त हराभरा छ कति। ओ
यो टोकन अफ लभ हो नि त।
ओ हो।
यसलाई चाहिँ आर्टिफिसियल बनाएर चाहिँ मान्छेले कति टुरिस्टलाई आकर्षण गरेर लाखौँ करोडौँ कमाउने होइन, रोजगारीको अवसर छैन, त्यो खालको विकास चाहिँ छैन कि।
हजुर।
जोड्दै गर्दा मलाई कस्तो लाग्यो, म सानो चाहिँ जोड्न मात्रै, भर्खरको घटना मात्रै जोड्न खोजेँ मैले। म मनाङ पुगेँ होइन।
हजुर।
मनाङ पुग्दै गर्दा अन्नपूर्णदेखि लिएर मनासलुदेखि लिएर थुप्रै हिमालहरूको सङ्गमको मुटुमा उपल्लो मनाङ पनि पुगेर आएको माथिल्लो होइन। यति सुन्दर छ कि हातमा छ ब्युटी होइन। त्यहाँ जाने बाटोघाटो सबै ठाउँमा बाटोघाटो पुगिरहेको छैन, त्यो खालको पूर्वाधार विकास छैन।
तर खेर गयो। हजुर। त्यहाँ जनप्रतिनिधि छैनन् र?
त्यो खालको जनप्रतिनिधि छन्, काङ्ग्रेसकै जितिया छन्, अलिअलि बाटो त पहिलाभन्दा विकास भएर छ, सबै ठाउँमा पुग्न सकिरहेको छैन।
काङ्ग्रेसका नेताहरू छैनन् त्यहाँ? सांसदहरू छन्, हेर्नु त।
धेरै त्यहाँको छ, हामीले ठाउँ ठाउँमा केबल कार जोडेर पनि होइन ठ्याक्क जोड्न सक्छौँ। अब त्यो खालको जुन विकास हुनुपर्ने द्रुत गतिले, हरेक कुरा चाहिँ अनुदानमा जोडिने होइन, बाह्य ऋणमा भर पर्न पर्ने, अन्तिममा चाहिँ हामीले जति पनि चाहिँ रेमिट्यान्समा मुलुक चल्ने होइन, तिनको बोली नबिक्ने, जति पनि विदेशमा गएका छन् आज एनआरएनहरू बाहिर छन् होइन, उनलाई लगानी गर्ने वातावरण हामी यहाँ बनाउँदैनौँ।
अब हामी निष्कर्षमा जाउँ साँच्चीकै। हजुर।
लगानी गर्नको लागि विश्वस्त वातावरण हुनु पर्यो। एनआरएनलाई नागरिकता दिने भनेर हामीले पास गऱ्यौँ, अहिलेसम्म ऐन बन्दैन भने तिनले के वातावरणले यहाँ लगानी गर्छन् त? त्यो सबै खालको वातावरण यो सरकारले बनाउनु क्लोज भइसक्यो, क्लोज हो।
भएका लगानी पनि क्लोज भइसके, हेर्नुहोस् त त्यो स्थिति छ। अब निष्कर्षमा जाउँ, साँच्चीकै हामीले देश बनाउने एउटा मन्त्र हुन्छ नि, बुटी क्या, त्यो के हो बन्न होला त?
हजुर, यो देश बनाउने बुटी चाहिँ अब चाहिँ हामी चाहिँ खाकामा कुरा गरौँ के होइन।
अह
15 वर्ष कस्तो नेपाल बनाउन चाहन्छ त नेपाली काङ्ग्रेस? शिक्षाको क्षेत्रमा कसरी गर्छ, रोजगारीको क्षेत्रमा कसरी जब क्रिएसन गर्ने होइन, हाइड्रोको क्षेत्रमा होइन, कृषिको क्षेत्रमा, प्राकृतिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ कसरी नेपाललाई सुन्दर बनाउने र आत्मनिर्भर बनाउने, 15 वर्षको नेपाल कस्तो हुने काङ्ग्रेसले खाका प्रस्तुत गरोस्।
अह अह
15 वर्षको नेपाल एमाले कस्तो बनाउने होइन, अन्य पार्टीले कस्तो बनाउने, त्यो खाकाको आधारमा नेपाली जनताले चाहिँ मतदान गरून् के। तर चाहिँ हाम्रो देशको देश कस्तो छ भनेपछि यो जति जे भने पनि एजेन्डाले हेरेर भोट दिँदैन, रबाब र प्रभावले अन्तिममा मतदाता प्रभावित हुन्छन् होइन।
अह
त्यसै कारणले गर्दा चाहिँ फेरि त्यही खालको रिजल्ट पनि बेर्नुपर्छ।
हामीले यो सोचेर विचार पुर्याएर मात्रै मतदान गरौँ, मतदान गर्नेमा दुरुपयोग नहोस्, ओके?
त्यस कारणले गर्दा चाहिँ हेरौँ के त्यो खालको वातावरण बनाउनु।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका पूर्व सांसद तथा केन्द्रीय सदस्य हुनुहुन्थ्यो डाक्टर डिला सङ्ग्रौला। उहाँसँग विशेष गरी बागमती प्रदेशमा काङ्ग्रेसको उथलपुथलदेखि लिएर 15औं महाधिवेशन नेपाली काङ्ग्रेस सत्तामा सरकारमा छ र सँगसँगै अबको काङ्ग्रेस र देश चाहिँ कसरी बनाउन सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।